विशेष शक्तिपीठको रूपमा रहेको धार्मिक तथा पर्यटकीय स्थान सुपादेउराली मन्दिर आसपासको क्षेत्रमा सन्धिखर्क नगरपालिकाले बजार अनुगमन गरेको छ। सुपा देउरालीमा आएका धार्मिक पर्यटकहरूको स्वास्थ्यमा ध्यान दिन र उनीहरू चाडबाडमा ठगिन नपरोस् भनेर सन्धिखर्क नगरपालिकाका नगर उपप्रमुख मिश्रा आचार्यको नेतृत्वमा गएको जिल्ला स्तरीय अनुगमन टोलीले अनुगमन गरेको सन्धिखर्क नगरपालिकाका राजस्व शाखा तथा अनुगमन शाखाले जनाएको छ। सुपादेउराली मन्दिर आसपासमा रहेका होटल, मिठाई पसल तथा पूजा सामग्री पसलहरूमा म्याद गुज्रिएका पेय पदार्थहरू डाल्डा, घिउ, पूजा सामग्री पसलहरूमा राखिएको मिठाईहरू म्याद गुज्रिएको भेटिएको र उक्त सामग्रीहरू नष्ट गरिएको छ। अनुगमन टोलीले सुपादेउराली मन्दिर नजिकै बन्न लागेको धर्मशाला भवन पर्यटन पूर्वाधार अन्तर निर्माणाधीन संरचना तथा नरपानीमा सञ्चालित बहुवर्षीय पर्यटकीय स्थल गंगा सरोवरको समेत अनुगमन तथा निरीक्षण गरिएको योजना शाखा प्रमुख दिलीप केसीको भनाइ छ।